बिडी तान्दै बन्दुक बोकेर कार्यक्रममा पुगे रेखा थापा, गौरी मल्ल र तृप्ति नाटकर। हो दर्शकबिन, कमेडी दरबार टिमले निर्माण गरेको बहुप्रतीक्षित नेपाली सिनेमा ककाकिकीको पहिलो झलक सार्वजनिक कार्यक्रममा यस्तै देखिएको छ।
हामी पनि बसौँ जम्मा गरेर।
झलक सार्वजनिक कार्यक्रम भने कलाकारको फरक शैलीका कारण निकै आकर्षक बनेको थियो। केही कलाकार बन्दुकसहित कार्यक्रममा पुगेपछि उपस्थित सबैको ध्यान उनीहरूतर्फ खिचिएको थियो। झलकमा पनि रेखा थापा, गौरी मल्ल र तृप्ति नाटकर बीचको संवादले दर्शकलाई हँसाउने प्रयास गरेको छ। गाउँ विकासको योजना बनाइरहेका पात्रहरू बीचको हास्यपूर्ण संवादले सिनेमाको कथा कमेडी मात्र नभई सामाजिक सन्देशसँग पनि जोडिएको सङ्केत गर्छ। झलक सार्वजनिक कार्यक्रममा निर्देशक द्वय विक्की अग्रवाल र श्रद्धा प्रसाईले आफूहरूले निकै मेहनत गरेर सिनेमा निर्माण गरेको बताउँदै यसको अन्तिम फैसला दर्शकको हातमा रहेको प्रतिक्रिया दिए।
अग्रज भन्दा पनि माथि छ फेरि मेरो आफ्नै स्वास्नी आएकोले गर्दा म
यो फिल्म हामीले फर्स्ट पोस्टर फालेर अनाउन्स गरेको ठ्याक्क 1 इयर भएछ होइन। अनि यो 1 इयरभरि हामीले चाहिँ सुट जानुभन्दा अगाडि नै फालेको थियौँ। यो 1 इयरभरि चाहिँ सुट गएर आएर यहाँसम्म आउन हामीलाई 1 इयर लाग्यो। त्यो 1 इयर भनेको एकदम धेरै मेहनत हो होइन। हाम्रो यहाँ उभिने सबैजनाको मात्रै नभएर हाम्रो क्यामेरा पछाडि हुने सबैजनाको पनि एकदम धेरै मेहनत हो होइन। अब कस्तो लाग्छ के लाग्छ अडियन्सहरू हजुरहरू हो होइन। यो टिजर पनि कस्तो लाग्यो अथवा पछि फिल्म आएपछि त्यो कस्तो लाग्यो त्यो सबै अडियन्सहरू हजुरहरू हो, विकीले भने जस्तै।
उनीहरूले राम्रो सिनेमा बनाउने इमान्दार प्रयास गरेको र दर्शकको प्रतिक्रियालाई सम्मान गर्ने बताए। कार्यक्रममा उपस्थित कलाकारहरूले पनि छायाङ्कनका अनुभव सुनाउँदै सिनेमाप्रति निकै उत्साह रहेको बताएका थिए। लामो समयपछि रेखा थापा र गौरी मल्ललाई एउटै मञ्चमा देख्न पाउँदा कार्यक्रममा उपस्थित सञ्चारकर्मी र दर्शकहरू पनि उत्साहित देखिएका थिए। माया इन्टरटेनमेन्टको प्रस्तुति रहेको सिनेमा ककाकिकी आगामी भदौ 19 गतेदेखि देशभर प्रदर्शनमा आउँदैछ। पहिलो झलक सार्वजनिक भएसँगै निर्माण टिमले सिनेमाको प्रचार प्रसारलाई पनि औपचारिक रूपमा अघि बढाएको छ। अब हेर्न बाँकी छ कमेडी दरबार टिमको यो नयाँ प्रस्तुति दर्शकले कति रुचाउँछन्। र दर्शकबिन, यस्तै नेपाली सिनेमा सम्बन्धी ताजा समाचारका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेजलाई लाइक गर्नुहोला र टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर हामीसँग जोडिनुहोला।